लङ्काका राजा रावणका भाइ विभीषण जब धेरै अपमानित भएर, आफ्ना दाजुबाट अपमानित भएर भगवान रामचन्द्रजीको शरणमा जानुभयो। अनि त्यहाँ गइसकेपछि उहाँले के भन्नुभयो भने, हे प्रभु, मैले यो दुष्ट मेरो दाइ रावणको मैले क्रियाकाज केही पनि गर्दिनँ, मैले अन्त्येष्टि कर्म यसको गर्दिनँ, मलाई साह्रै चित्त दुखाएको छ, मलाई साह्रै मन दुखेको छ मेरो प्रभु, मैले यो काम गर्दिनँ भनेर जब भगवानसँग विभीषणले यो कुरा बताउनु भन्नुभयो, त्यो भनिसकेपछि भगवानले भन्नुहुन्छ, बाबु विभीषण, भक्त विभीषण, त्यसो भन्ने होइन। के भन्नुहुन्छ भने, मरणान्तानि वैराणि निवृत्तम न प्रयोजनम, मरणान्तानि वैराणि निवृत्तम न प्रयोजनम। यो वाल्मीकि रामायणको युद्धकाण्डमा चाहिँ गरेर भनिएको छ, वाल्मीकि ऋषिले भन्नुभएको छ कि मरिसकेपछिको त्यो जीव सित कुनै वैमनस्यता राख्नु हुँदैन विभीषण। जुन ईर्ष्याको भाव थियो, जुन एक आपसमा द्वेषको भाव माने दुवै भ्रातृबिच थियो, त्यो जिउँदै छँदै थियो। अब उसले यो पाञ्चभौतिक देह परित्याग गरेर गइसकेपछि अनि अब त्योसँग कुनै पनि द्वेष भाव, वैरभाव त्यो जीवसँग चाहिँ राख्नु हुँदैन विभीषण। अन्त्येष्टि गर्नुपर्छ, कर्म गर्नुपर्छ। अब त्यो जीव दुष्ट भाइको रूपमा रहेन, त्यो एउटा जीवात्मा जीवको रूपमा रह्यो। उसको उद्धारको लागि तिमीले आफ्नो कर्म गर्नुपर्छ विभीषण, त्यस्ता कुरा तिमीले नगर, आफ्नो दाजुको अन्त्येष्टि तिमीले गर्नै पर्छ। त्यसकारण जिउँदै छँदाखेरि रिस उठ्यो, दुःख दियो, कष्ट दियो, यसको मैले क्रिया पनि गर्दिनँ भनेर भन्नु यो असाध्यै धर्मदेखि विपरीत मार्ग हो। त्यो मार्गलाई चाहिँ हामीले छोड्नु हुँदैन। मान्छेले यो पाञ्चभौतिक देहलाई जब परित्याग गर्छ, परित्याग गरिसकेपछि त्यो जीव छुट्टै अब कुनै त्यस्तो सम्बन्ध केही पनि रहेको हुँदैन। त्यसकारण हामीले हाम्रो बाँचुन्जेल हामीले गर्नुपर्ने कर्तव्य, कर्म, क्रिया जे जे हुन् ती हामीलाई चाहिँ निर्धारण गरिएका कुराहरू ती हामीले गर्नै पर्छ। त्यसमा हामीले कन्जुसाइ चाहिँ गर्न हुँदैन विभीषण। हामी यसमा चाहिँ गएर एकदम दृढ भएर काम गर्नुपर्छ भनेर भगवान् रामचन्द्रले आफ्ना भक्त विभीषणलाई चाहिँ यसरी बताउनु भएको थियो। यसले अब हामीलाई के शिक्षा दिन्छ भने, हामी पनि समाजमा बस्दा उठ्दा जर्दा कोही कसैसित झैँ झगडा आदि कुराहरू हुन्छन्, त्यो स्वाभाविक कुरो हो। तर त्यसको मृत्यु भइसकेपछि त्यसको निन्दा अनि त्यसको चाहिँ गएर कुनै काज क्रिया त्यसप्रति गर्नुपर्ने काम कर्तव्यमा हामी कहिल्यै पनि चुक्नु हुँदैन, चाहे घरको होस् चाहे परको होस्। यो कुरा राम्ररी बुझ्न पर्ने हुन्छ। यो वाल्मीकि ऋषिले लेखेको वाल्मीकि रामायणमा उल्लेख छ। यो भगवान रामचन्द्रको भनाइ हो। अस्तु।